त्यो खबर आयो। अब त्यसमा मैले चाहेको भए, कलेजले चाहेको भए ड्याङ्ग 1 लाख रुपियाँ हाम्रो कलेजले हाल्न सक्थ्यो, नसकेर होइन, सक्थ्यो, कलेजले 1 लाख रुपियाँ हाल्न सक्थ्यो। तर हामीले के भन्यो भने, मैले के भने भने कलेजले यत्रो पैसा हालिदिएको खण्डमा हाम्रो अरू भाइहरूलाई आशिष बाँड्ने मौका गुम्छ। त्यसैले हामीले सबभन्दा पहिला हाम्रो कलेजको साथीभाइहरूको बिचमा यो खबरलाई फैलाउँ।
也是出去过。
हाम्रो कलेजबाट अहिलेसम्म हामी त्यहाँबाट पढेर निस्किसकेको 170 जना छौँ हामी। 170 जनाले 500-500 को दरले गरे पनि कति हुन्छ? कति हुन्छ? 80-85 हजार हुन्छ। पैसा उठाउनु पर्ने कति? 1,50,000 उठाउनु पर्ने 1,50,000। हामीले 500-500 मात्र दिए पनि 85,000 त उठ्छ। अनि हामीहरूले 1-1 हजार दियो भने 1,70,000 त त्यतिकै उठ्छ, 1-1 हजार मात्र दियो भने पनि। अनि हाम्रो कलेजबाट पढेर गइसकेकोहरू मध्येबाट 1,000 पनि दिन नसक्ने मान्छे कोही पनि छैन हाम्रो। भनिसकेपछि 1,70,000 त लो, 1,70,000मा 1,70,000जना, 170 जनाले दिन सकेन होला, 150 जनाले दिए पनि 1,50,000 हुन्छ। लो भनौँ 50 जनामा, त्यो मध्येमा 70 जनामा खबर पुगेन, 100 जनामा मात्र खबर पुग्यो, कति 1 लाख मात्र जम्मा भयो, ल ठिक छ, त्यसपछि हामीले हेरौँला भनेर भन्यो। हाम्रो एकै दिनमा 64,000 रुपियाँ जम्मा भयो। त्यसपछि एक हप्तामा हामीले सबै विद्यार्थीहरूबाट अलिअलि गरेर जम्मा गऱ्यौँ। अनि त्यस पछाडि कलेजले अन्तिममा 5,000 थपेपछि पुगेछ। कलेजले नै 1 लाख दिन खोजेको भए त्यो बाँकीलाई आशिष बाँड्नको लागि मौका त पाउने थिएन। हामी कतिपटक अरूको आशिष हामीले पनि लुटेर आउँछौँ। ए फलानालाई यस्तो अभाव भएछ, म एक्लैले गरिदिन्छु। मैले यस्तै भनिदिएँ, बरु तपाईँसँग सामाजिक सञ्जालमा फेसबुकमा धेरैजना व्यक्तिहरू, तपाईँको बाइबल ट्रेनिङमा, तपाईँको बाइबल कक्षामा धेरैजना व्यक्तिहरू हुनुहुन्छ। तपाईँले बरु उहाँहरू धेरैजनासँग ल है यस्तो छ, हामीले प्रार्थना साथ अलिअलि सहयोग गरौँ भनेर 10, 20, 50 रिङ्गेटको दरले, रियलको दरले अथवा रुपियाँको दरले सहायता गरेको भए पनि त त्यो आवश्यकता त जुट्थ्यो नि। तपाईँ आफैले बुद्धिमत्ता नअपनाउँदाखेरि तपाईँको खर्च भएको भयो भनेर भन्दाखेरि उहाँले भन्नुभयो अब मैले सोच्नुपर्ने बेला आएछ, अब मैले सुधार्नुपर्ने बेला आएछ, म अब सुधार्छु भनेर भन्नुभएको छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने प्रभुको वचनले हामीलाई दशांश चाहिँ परमेश्वरको घरमा जानुपर्छ, परमेश्वरको भवनमा जानुपर्छ, मण्डलीमा जानुपर्छ भन्छ। र परमेश्वरको जनहरूले ती कुराहरू मण्डलीमा ल्याउँदै गर्दाखेरि आफ्नो हृदय खोलेर धन्यवादी साथ परमेश्वरलाई दिनुपर्छ भन्छ। मैले अघि नै प्रार्थना गर्दै गर्दाखेरि, भेटी र दशांशको लागि प्रार्थना गर्दै गर्दाखेरि व्यवस्थाको पुस्तक 8:17 र 18 पदलाई पाठ गरेँ। मैले त्यो व्यवस्थाको 8 अध्यायको 17 र 18 पदलाई उद्घोष गरेँ। त्यहाँ भनिएको छ, तैँले परमप्रभु परमेश्वरलाई सम्झना गर, जसले तँलाई मेहनत गर्नको लागि, परिश्रम गर्नको लागि बल दिनुहुन्छ, अवसर दिनुहुन्छ, कमाउनको लागि बल दिनुहुन्छ, अवसर दिनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, धर्मशास्त्र बाइबलमा आज हामी व्यवस्थाको पुस्तक 14:22 देखि 29 पदसम्ममा के लेखिएको छ त्यो कुरा हेरौँ है त। व्यवस्थाको पुस्तक 14 अध्यायको 22 देखि 29 पदसम्म, व्यवस्था 14 अध्यायको 22 देखि 29 पदसम्म यहाँ प्रभुको वचनमा यसरी लेखेको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ त्यही आफ्नो अन्न, दाखमद्य र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिले जन्मेका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने अब के गर्ने? आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु।
आफ्नो इच्छा अनुसार गाईबस्तु, भेडा दागमध्ये वा अरू मध्ये जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवारसहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबी र परदेशी टुहुरा टुहुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। आमेन, आमेन। अब कतिजनाले के भन्छ भने यो त पुरानो करारमा लेखिएको कुरा हो। पुरानो करारमा दुई प्रकारको नियमहरू छन् है। एउटा नैतिक नियम, अर्को चाहिँ राजनीतिक प्रकारको नियम। पुरानो करारको राजनीतिक प्रकारको दण्ड दिने खालको नियमहरूलाई नयाँ करारमा रद्द गरिएको छ। भनेदेखि पुरानो करारको नैतिक नियममा पर्ने जुन कुराहरू छन् त्यो नियमहरूलाई नयाँ करारमा पनि निरन्तरता दिएको छ। उदाहरणको लागि पुरानो करारमा दाँतको बदला दाँत, आँखाको बदला आँखा, हातको बदला हात भन्ने थियो। नयाँ करारमा त्यो लागू छैन। नयाँ करारमा त्यो क्यान्सल गरिएको छ। तर पुरानो करारमा तैँले चोरी नगर्नु, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, त्यो त नयाँ करारमा पनि फेरि जस्ताको जस्तै छ। त्यसैले पुरानो करारको नियमलाई दुईवटा नियममा बाँडिएको छ। एउटा नैतिक नियम, अर्को चाहिँ सामाजिक नियम। नैतिक नियम र सामाजिक नियम। सामाजिक नियमको कुराहरू चाहिँ रद्द गरिएको छ भनेदेखि नैतिक नियमको कुराहरू जुन नैतिकतासँग आधारित छन् यो कुराहरू चाहिँ अहिले नयाँ करारमा पनि, नयाँ नियममा पनि त्यो कुराहरू जस्ताको तस्तै लागू हुन्छ। यहाँ प्रभुलाई दशांश दिने कुरा, प्रभुलाई भेटी दिने कुरा यो नैतिक नियमभित्र पर्छ। यो तपाईँ र मेरो नैतिकताको कुरा हो। जस्तै कसैले हामीलाई केही कुरा दिएको खण्डमा फलाना व्यक्तिले मलाई दिनुभएको हो, धन्यवाद भन्न सक्नु यो हाम्रो नैतिकता हो। कसैले हामीलाई केही कुरा दिएको छ तर दिएको हो कि होइन, त्यो कुनै वास्तै छैन, कुनै धन्यवादी हृदय छैन भने त्यो एक प्रकारको अनैतिकता हो। हाम्रो नैतिकताले के भन्छ, कसैले हामीलाई राम्रो गरिदिएको छ भने, कसैले हामीलाई केही कुरा दिएको छ भने त्यो व्यक्तिप्रति धन्यवादी हुने, त्यो व्यक्तिप्रति हामी आभारी हुने, त्यो व्यक्तिप्रति हामी आभारी हुने। जब नैतिकता नै छैन भनेदेखि हामी कोही व्यक्तिले जस्तो सुकै कुरा हामीलाई दिए पनि धन्यवादी हुन सक्दैनौँ। हामी त्यो व्यक्तिलाई स्याबास धन्यवाद भन्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, यहाँ नैतिकताको नियमभित्र दशांश कसरी आयो भन्नुहुन्छ भने परमेश्वरले हामीलाई उहाँले दिनुभएकै कुराबाट माग्नु भएको छ। आमेन। हामीले अघि व्यवस्था 8:17 र 18 सुन्दै थियौँ, त्यहाँ भनिएको छ हामीलाई मेहनत गर्ने, हामीलाई कमाउने, हामीलाई परिश्रम गर्ने शक्ति कसले दिनुहुन्छ?
परमेश्वरले।
कसले?
परमेश्वर।
सबैले भन्यो परमेश्वरले दिनुहुन्छ।
परमेश्वरले दिनुहुन्छ।
भन्नुहोस्, परमेश्वरले दिनुहुन्छ।
परमेश्वरले दिनुहुन्छ।
हामीलाई परमेश्वरले दिनुहुन्छ। हामीलाई मेहनत गर्ने शक्ति, हामीलाई कमाउने क्षमता, अवसर परमेश्वरले दिनुहुन्छ। त्यही भएको कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, मैले दिएको कुराबाट म प्रति तिमीहरू धन्यवादी छौ भन्ने कुरा दर्शाउने स्वरूप, त्यसको चिन्ह स्वरूप, धन्यवादको प्रमाण स्वरूप हामीले परमेश्वरलाई के दिनुपर्छ भनिराखेको छ? दशांश दिनुपर्छ भनेको छ। यहाँ मैले चारवटा प्रश्नहरू ल्याएको छु यहाँ आजको वचनको खण्डबाट। नम्बर 1 मा हामीले परमेश्वरलाई के दिने त भन्दाखेरि सबै कुराको दशांश दिने। हरेक साल खेतमा उम्रेका उब्जनीबाट, त्यतिखेर खेतीपातीमा बढी चलन थियो, अनि त्यसपछि तल भेडा बाख्राको कुरा गरिएको छ। भनेपछि सबै आफ्नो व्यापार व्यवसायबाट, नोकरीबाट, आफ्नो खेतीबालीबाट, पशुबाट जति पनि कुराको कमाइ हुन्छ, आम्दानी हुन्छ, त्यो भएको कमाइबाट, भएको आम्दानीबाट प्रभुलाई दशांश दिने कुरा हो। धन्यवाद स्वरूप। ऋण गरेर प्रभुलाई दशांश दिने कुरा होइन।
हामीलाई जब प्रभुले आशिष दिनुहुन्छ, प्रभुले दिनुभएको आशिषबाट, त्यो तलबबाट हुनसक्छ, त्यो आफ्नो ज्याला मजदुरीबाट आएको ज्यालाबाट हुनसक्छ, त्यो आफ्नो खेतीबालीबाट उब्जनी, खेतीबालीको उब्जनीबाट आएको कुराबाट हुनसक्छ। परमेश्वरले धन्यवाद स्वरूप दशांश दिने। अनि त्यस पछाडि दोस्रो प्रश्न छ, कहाँ लगेर दिने त भन्दाखेरि दशांश कहाँ लगेर दिने? विश्वासीले ख्याल गर्नुपर्ने कुरा यो है। दशांश कहाँ लगेर दिने भन्दाखेरि प्रभुको वचनमा यहाँ 23 पदमा भनेको छ, जुन स्थानमा परमप्रभु तिमीहरूको परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दाखमद्य र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राको पहिले जन्मेको बच्चा उहाँको सामुन्ने ल्याउनु। यहाँ धर्मशास्त्र बाइबलमा स्पष्ट भनिएको छ, परमेश्वरको महिमाको लागि जुन स्थान तोकिएको छ त्यो ठाउँमा लिएर जानु। पुरानो करारमा यरूशलेमको मन्दिर थियो इजरायलीहरूको लागि भनेदेखि आज नयाँ करारमा आएर तपाईँ र मेरो लागि मण्डली भवन नै त्यो परमेश्वरको तोकिएको वासस्थान हो। हालेलुया।
आमेन।
परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। परमेश्वर यहाँ हामीहरूको बिचमा हुनुहुन्छ। परमेश्वर मानिसको हृदय शरीरभित्र बास गर्नुहुन्छ, किनकि प्रभु भन्नुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अब हेर्नुहोस्, यो मण्डली भवनभित्र हामी जसै उपस्थित हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ। यो भवनलाई परमेश्वरको महिमाको लागि, यो भवनलाई परमेश्वरको आराधनाको लागि समर्पण गरिएको ठाउँ हो। यो परमेश्वरको महिमा सधैँ गरिराख्ने ठाउँ हो यो। त्यसैले परमेश्वरले तपाईँ र मलाई उहाँसँग भेट गर्नको लागि, उहाँलाई महिमित ल्याउने, भेटी ल्याउनको लागि, दशांश ल्याउनको लागि परमेश्वरले तोक्नु भएको ठाउँ चाहिँ, प्रभुले तोक्नु भएको स्थान चाहिँ मण्डली नै हो, मण्डली नै हो। अब कतिपटक कतिजनाको सोच कस्तो हुँदो रहेछ भने, मण्डलीमा कहिलेकाहीँ खै त्यहाँको आम्दानी र खर्च गरेको कुराहरूमा चित्त बुझ्दैन, त्यसैले भेटी दशांशहरू दशांश त नदिउँ होला, त्यस्तो प्रकारको सोचहरू धेरैजना विश्वासीहरूकोमा हुँदो रहेछ। मैले धेरै ठाउँहरूमा घुम्दाखेरि धेरै विश्वासीहरूबाट सुनेको। अब मेरो कुरा चाहिँ यो हो, मैले विश्वासीहरूलाई भन्ने कुरा चाहिँ यो हो, जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले पनि मन्दिरमा भेटी चढाउनुहुन्थ्यो। थाहा छ तपाईँलाई? त्यो मन्दिरको पुजारी को थियो थाहा छ? त्यो मन्दिरको पुजारी त्यो व्यक्ति थियो जसले प्रभु येशू ख्रीष्टलाई झुटो आरोप लगाएर क्रुसमा झुन्ड्यायो। प्रभुलाई थाहा थिएन र? त्यो पुजारीले गलत बाटो पक्रिराखेको छ, त्यो पुजारी गलत हो, त्यो पुजारीले गलत गरिराखेको छ, प्रभुलाई थाहा थिएन र? थाहा थियो। त्यही प्रधान पुजारी होइन यरूशलेमको मन्दिरमा, जसले प्रभुको आराधना गर्ने मन्दिरमा व्यापार गर्ने थलो बनाएको थियो। अनि प्रभु येशू ख्रीष्ट त्यो देखेर रिसाउनु भएको थियो। प्रभु येशू ख्रीष्टले त्यो पैसा साट्नेहरूको त्यो भाँडाहरू पल्टाइदिने, गाईबस्तुहरू फुकाएर लगाइदिने काम गर्नुभएको प्रभु येशू ख्रीष्टले त्यही मन्दिरमा होइन। अनि त्यो काम गर्न दिने चाहिँ त्यही पुजारी होइन, त्यो काम नलाग्ने पुजारी होइन। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो?
युनिसा, युनिसा।
आफ्नो भेटी यरूशलेमको मन्दिरमा नै लगेर चढाउनु भयो। मैले भन्न खोजेको कुरा चाहिँ मण्डलीको अगुवाको हो। यदि हामी मण्डलीको पास्टर अगुवाहरूले त्यसको दुरुपयोग गरेका छौँ भने त्यसको लेखा हामीले तिर्नुपर्छ प्रभुसँग। तर विश्वासीले कुनै बहाना बनाएर प्रभुको महिमाको लागि दिनुपर्ने कुरा दिँदैन भने विश्वासीले त्यसको लेखा परमेश्वरसँग तिर्नुपर्छ पछि। त्यसैले हामीलाई कुनै बहाना छैन। प्रभु भन्नुहुन्छ, तैँले अरू कसैको न्याय नगर्नु। हामीलाई न्याय गर्ने अधिकार प्रभुले दिनुभएको छैन। हामीलाई चाहिँ परमेश्वरले उहाँको वचन सुन्ने, उहाँको वचन पालन गर्ने, उहाँको वचन अनुसार जिउने भन्नुभएको छ। दशांश चाहिँ परमप्रभु परमेश्वरले तोक्नु भएको स्थानमा आउनुपर्छ। र प्रभु भन्नुहुन्छ, सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा खानेकुराको अभाव नहोस्। यसमा तिमीहरू मलाई जाँचेर हेर, म तिमीहरूलाई स्वर्गका झ्याल ढोकाहरू उघारेर तिमीहरूको पोल्टोमा भरेर पोखुन्जेलसम्म आशीर्वाद दिन्छु कि दिँदिनँ? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकी 3:10।
परमप्रभु परमेश्वर भन्नुहुन्छ। तपाईँले धर्मशास्त्र बाइबलमा नयाँ करार पहिलो कोरिन्थी 16:1 र 2 मा गएर हेर्नुहुन्छ भने पनि त्यहाँ पाउल प्रेरितले भनेको छ, तिमीहरूले प्रत्येक हप्ता आफ्नो भेटीहरू जम्मा गरेर राख्नु। तिमीहरूले प्रत्येक हप्ता आफ्नो भेटीहरू जम्मा गरेर राख्नु। मत्ती 23:23 मा प्रभु येशू ख्रीष्टले दशांश दिने कुरालाई पनि उत्साहित गरेको छ। दशांश दिनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ मत्ती 23:23 मा नयाँ करारमा। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, हामी हरेक विश्वासीहरू यदि परमेश्वरबाट आशिषित हुन चाहन्छौँ भने प्रभुलाई धन्यवाद स्वरूप पुरा हृदयले विश्वास गरेर, भित्री हृदयदेखि विश्वास गरेर आफूले इमान्दारितामा कमाएको कुराहरूबाट, आर्जन गरेको कुराहरूबाट परमेश्वरलाई हरेक कुराको दशांश दिएर हामी प्रभुलाई जाँच्न सक्छौँ। प्रभुलाई हामी यो कुरामा जाँच्न सक्छौँ। अब दशांश कहाँ दिने? धर्मशास्त्र बाइबल स्पष्ट छ। प्रभुले तोक्नु भएको ठाउँ, प्रभुले तोक्नु भएको स्थान, त्यो स्थान कहाँ हो? त्यो ठाउँ कहाँ हो? त्यो मण्डली हो। त्यसै गरी अब यदि दशांश जिन्सी भयो, सामान भयो, अनि यो लिएर जानको लागि मण्डली टाढा छ भने, तोकेको स्थान टाढा छ भने के गर्ने भन्ने विषयमा पनि यहाँ 24 पददेखि तल भनिएको छ। यसमा चाहिँ यदि हाम्रो कुनै पनि कुरा जिन्सी कुरा छ भने र यो बोकेर लानको लागि लाने ठाउँ टाढा छ भने त्यो छुट्याएको दशांशलाई बेच्ने अनि त्यस पछाडि त्यो बाबतको मूल्य परमेश्वरले तोक्नु भएको ठाउँमा ल्याउने भनेर धर्मशास्त्र बाइबलमा भनिएको छ। तेस्रो प्रश्न, यदि जिन्सी कुरा बोक्नको लागि अप्ठ्यारो छ भनेदेखि के गर्ने भन्दाखेरि त्यसलाई बेचेर नगदमा त्यसलाई परिणत गरेर लिएर आउने भनेर भनिएको छ। त्यसपछि चौथोमा मण्डलीमा भेला भएको दशांशहरूलाई, भेटीहरूलाई के कुराको लागि प्रयोग गर्ने, के कुराको लागि उपयोग गर्ने, प्रयोग गर्ने भन्ने कुराको पनि हामी 27 पदबाट तल देख्न सक्छौँ। यहाँ यस्तो भनेको छ 27 पदमा, तिमीहरूको सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिनीहरूको आफ्ना केही हिस्सा वा अंश हुँदैन। प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी टुराटुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। आमेन। यहाँ परमेश्वरको वचनले भनेको कुरा, अब यो मण्डलीमा भेला, मण्डलीमा हामीले जम्मा गरेको रुपियाँ पैसाहरू अथवा दशांशहरूको उपभोग कसले गर्ने, कसरी गर्ने भन्दाखेरि नम्बर 1 मा प्रभुको सेवा गर्ने सेवकहरू, प्रभुको सेवा गर्ने सेविकाहरू, जसले आफ्नो कामकाज छोडेर सेवकाईको लागि पूर्व पश्चिम उत्तर दक्षिण गर्नुहुन्छ। सभा सम्मेलन भन्यो, तालिम भन्यो, अनि त्यसै गरी प्रभुको वचन प्रचार भन्यो, सिक्न भन्यो, सिकाउन भन्यो, जाने व्यक्तिहरूको लागि नम्बर एक त्यो खर्च गर्नुपर्ने कुरा। नम्बर 2 मा परदेशीहरू जो भोकाएर आउँछन्, कतिजना मान्छेहरू हिँड्दा हिँड्दै चोरले चोरिदिएको हुनसक्छ, लुटेराले लुटिदिएको हुनसक्छ, उनीहरूको भोकलाई पनि हामीले ख्याल गर्नुपर्छ। नम्बर 3 मा टुरा टुरीहरू जसको आमा बुवाहरू हुनुहुन्न, सानै नानी बाबुहरू छन्, तिनीहरूको वास्ता मण्डलीले गर्नुपर्छ। अनि त्यसै गरी चौथोमा चाहिँ जो आमा दिदीबहिनीहरू जसको कुनै आम्दानीको स्रोत छैन अनि श्रीमान पनि हुनुहुन्न, आफूले केही कमाइ गर्न सक्ने अवस्था छैन, त्यो अवस्थाको आमा दिदीबहिनीहरू भोको हुनुहुन्छ भने उहाँहरूलाई खुवाइदिने, नाङ्गो हुनुहुन्छ भने, मैले भोको र नाङ्गोको कुरा गरेँ है, भोको हुनुहुन्छ भने खुवाइदिने, नाङ्गो हुनुहुन्छ भने एक सरो वस्त्र किनेर पहिराइदिने, समस्यामा हुनुहुन्छ भने त्यो समस्यामा सहायता गरिदिने। यसको मतलब उहाँहरूको लागि, टुरा टुरीहरूको लागि, परदेशीहरूको लागि अनि एकल महिलाहरूको लागि जोहरू अशक्त हुनुहुन्छ, जोहरू रोगी हुनुहुन्छ, जोहरू वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरूको मेहनत गर्न नसक्ने, कमाउन नसक्ने जोहरू हुनुहुन्छ, उहाँहरूको लागि तलब पेन्सनको उपलब्ध गराउने भन्ने कुरा छैन यहाँ बाइबलले। उहाँहरूको दैनिक आवश्यकता पुरा गरिदिने दायित्व मण्डलीको हुन्छ। र त्यसपछि अर्को कुरा भनेको मिसनको काम।
यहाँ लेबीको कुरा गरिएको छ। मण्डलीको सेवक सेविकाहरू सुसमाचार प्रचारको लागि, मिसनको लागि, यताउति तालिमको लागि, सभा सम्मेलनको लागि आवत जावत गर्दाखेरि जुन खर्च हुन्छ उहाँहरूको खर्चहरू मण्डलीले उठाइदिनुपर्छ। अनि त्यस पछाडि बाँकी कुराले चाहिँ मण्डलीको भौतिक संरचनाको कुराहरू, जस्तै भवन बनाउने हुनसक्छ, मर्मत गर्ने हुनसक्छ, रङरोगन गर्ने हुनसक्छ, ती सबै कुरामा प्रयोग गर्ने भन्ने कुरा यहाँ धर्मशास्त्र बाइबलमा हामी यो यसरी मण्डलीको भेटी दशांशहरू सञ्चालन गर्ने कुराहरू हामी देख्न सक्छौँ। प्रिय मित्रहरू, कतिपटक यो परमेश्वरलाई दिन बडा गाह्रो कुरा छ। हाम्रो पाङसरले यसपालि हामीलाई कार्पेट किनिदिनु भएको छ। पाङसरको छोरोले अस्ति शनिबार बिहे गर्नुभयो अमेरिकामा। तर दुःखको कुरा यो कोरोनाको कारणले गर्दा पाङसर र उहाँको श्रीमती चाहिँ नेपालमा बसेर ताली बजाउनु पर्यो छोरोको बिहे। यो भित्तामा प्रोजेक्टरले यो लगाएर अनलाइनमा ताली बजाउनु पर्यो। अनि केटीको आमा बुवा पनि, उहाँको बुहारीको आमा बुवा पनि कोरियाबाट ताली बजाउनु पर्यो। छोराको बिहे चाहिँ अमेरिकामा भयो। उहाँहरू अमेरिकामा नै पढ्दै गर्दाखेरि त्यही भेटघाट भयो। अनि त्यही अहिले दुवैजना त्यतै काम गर्नुहुन्छ। पाङसरको छोरो इन्जिनियर हो। अनि उहाँको छोरोले पहिलो कमाइ कति कमाउनु भएछ थाहा छ? 2,50,000 रुपियाँ कमाउनु भएछ। बुवालाई खुसी भएर भन्नुभएछ, बाबा मैले मेरो पहिलो स्यालेरी आयो 2,50,000 आयो, म के गरौँ? बुवाले भनिदिनु भएछ, छोरो त्यसलाई चर्चमा गएर थपक्क खाममा हालेर भेटीमा हालिदिनु। बिचरा त्यत्रो वर्षसम्म 24, 25, 25, 26 वर्ष पछाडि बल्ल बल्ल पहिलो कमाइ भइरहेछ। बुवालाई फोन गरेर भनेछन् म के गरौँ? बुवाले भनिदिनु भएछ, पाङसरले भनिदिनु भएछ, छोरो यो थपक्क लगेर भेटीमा हालिदिनु, त्यो तिम्रो पहिलो कमाइ हो, तिम्रो पहिलो फल हो, भेटीमा हालिदिनु। कम्ता गाह्रो भयो रे छोरोलाई, पहिलो कमाइ हो नि त होइन, केही न केही किनौँ भन्ने होला, केही न केही गरौँ भन्ने होला। त्यो पैसाले हप्ता आयो रे, दिनै सकिएन रे, त्यो हप्ता त्यत्तिकै फर्केर आयो रे चर्चबाट, साधारण भेटी मात्र हालेर। अर्को हप्ता पनि गयो रे, हाल्न सकिएन रे, फर्केर आयो रे त्यत्तिकै। अनि बुवा गाह्रो हुँदो रहेछ भनेको होइन, गाह्रो हुन्छ होला, पहिलो कमाइ हो, तर प्रभुमा विश्वास गरेर हाल छोरो, प्रार्थना गरेर हाल भनेर भनेको। तेस्रो हप्तामा बल्ल बल्ल गएर हालेर कि चौथो पाँचौँ हप्तामा त फेरि अर्को तलब आएछ। अर्को तलब आउँदाखेरि चाहिँ 5 लाख भएर आएछ अरे कि तिम्रो प्रमोसन भयो, तलब बढ्यो भनेर 5 लाख भएर आएछ अरे, 2.5 लाखबाट। अब यही प्रकारको सबै कुरा सबैलाई हुन्छ भन्ने कुरा होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जब परमेश्वरमा हामीले विश्वास गरेर दिन्छौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन।
आमेन।
विश्वासयोग्य परमेश्वरले भन्नुभएको छ, यसमा तिमीहरू मलाई जाँचेर हेर, म स्वर्गका झ्याल र ढोकाहरू उघारेर तिमीहरूको पोल्टोमा भरेर पोखुन्जेलसम्म म तिमीहरूलाई दिन्छु कि दिँदिनँ। प्रभुले तपाईँ र मलाई यो प्रतिज्ञा गर्नुभएको छ। गएको समय पाङसर कोरियाबाट फर्केर आउनु भएपछि टाउको कन्याउँदै यस्तो गर्नुभयो। किन भनेको बडा चुनौतीको कुरा हुन्छ। जब हामीलाई आशिष हुन्छ त्यसपछि त्यो आशिष बाँड्न बाँडौँ कि नबाँडौँ भन्ने परीक्षा आउँछ अरे कि, यो आशिष म अरूसँग बाँडौँ कि नबाँडौँ भन्ने परीक्षा हुन्छ अरे कि। यसो टाउको कन्याउनु भयो। अनि त्यसपछि सङ्गति सकेपछि उहाँले 10वटा खाम माग्नुभयो मलाई, यस्तो कलेजको यस्तो 10वटा खाम माग्नुभयो। 10वटा खाम दिएँ मैले। गाह्रो हुन्छ। उहाँले सङ्गतिमा वचन बोल्ने बेलामा भन्नुभएको थियो, आशिष बाँड्नको लागि कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ कहिलेकाहीँ। अनि उहाँलाई कतैबाट आशिष भएको रहेछ, उहाँले 10वटा खाम माग्नुभयो। हामी अहिले त्यहाँ कलेजमै बसेर काम गरिराखेको 10जना छौँ। हामी प्रत्येकजनाको नाम लेख्नुभएछ बाहिर, अनि प्रत्येकजनाको खामभित्र 10-10 हजार हालिदिनु भएछ। गाह्रो चाहिँ त्यता भइरहेको छ उहाँलाई पनि। आशिष आयो, परमेश्वरले आशिष दिनुभयो, तर त्यो आशिष बाँडौँ कि नबाँडौँ, बाँडौँ कि नबाँडौँ, बाँडौँ कि नबाँडौँ, उहाँले बाँड्नु भयो। गाह्रो हुन्छ कतिपटक हामीलाई। वर्षौँसम्म सेवकाई गरिराखेको पास्टरलाई पनि गाह्रो हुन्छ। मैले भन्न खोजेको कुरा दशांश दिनेलाई विश्वासीलाई मात्र होइन, यो आशिष बाँड्नलाई विश्वासीलाई मात्र होइन, अगुवा पास्टर भए पनि गाह्रो हुन्छ, नहुने होइन, तर असम्भव त होइन नि। हालेलुया। असम्भव त होइन नि, सम्भव हो यो कुरा, यो गर्न सकिन्छ। र प्रभुले जसले उदार चित्तले दिन्छ त्यसलाई परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। जसले उदार चित्तले दिन्छ, प्रभुलाई उदार चित्तले दिनेलाई प्रभुले यस्तो प्रतिज्ञा गर्नुभएको छ। मैले धर्मशास्त्र बाइबल दोस्रो कोरिन्थीको पुस्तकबाट एउटा पद पढेँ है त। यहाँ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 पददेखि 8 पदसम्म परमेश्वरको वचनमा यसरी लेखिएको छ। मैले पढेँ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। यहाँ हेर्नुहोस् त, 9 पदले चाहिँ, 8 पदले चाहिँ हामीलाई फेरि भनिराखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। हरेक आशिष, आर्थिक कुराको आशिष, स्वास्थ्यमा आशिष, भौतिक कुरामा आशिष, आत्मिक कुरामा आशिष परमेश्वरले प्रशस्त गरेर हामीलाई दिन सक्नुहुन्छ। ताकि किन दिन सक्नुहुन्छ भन्दाखेरि, ताकि हामीसँग सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति हामीले प्रशस्त मात्रामा दिन सकौँ, सहायता गर्न सकौँ। किनकि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। उहाँले हामीलाई शिर हुनको लागि बोलाउनु भएको छ, पुच्छर हुनको लागि होइन। हामीलाई दिनेहरू हुनको लागि बोलाउनु भएको छ, लिनेहरू हुनको लागि होइन। परमेश्वरको वचनबाट हामी सबैजना आशिषित हुन सकौँ। हामी सबैजनामा एक प्रकारको आत्मा फुटोस्, परमेश्वरको आत्माले काम गर्नुभएको होस्, ताकि हामी उदार चित्तले खुसी साथ परमेश्वरलाई दिएर परमेश्वरलाई प्रसन्न तुल्याउन सक्ने व्यक्तिहरू हुन सकौँ र परमेश्वरबाट प्रशस्त गरी माथिबाटको आशिषले आशिषित हुने व्यक्तिहरू हामी हुन सकौँ। आजको वचनको खण्ड व्यवस्था 14:29 अन्तिम पदमा हामीले, अन्तिम लाइनमा हामीले हेर्दै थियौँ, परमप्रभु परमेश्वरले हामीलाई सबै आशिषहरूले प्रशस्त गरी आशिषित तुल्याउनु हुनेछ। सबैले भनौँ आमेन।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ।